सिमली फाउन्डेसनद्वारा आयोजित आजको यस कार्यक्रममा यहाँहरू सबैलाई म नमस्कार टक्राउन चाहन्छु। खासमा आज हाम्रो इन्टरनेसनल सिमली फाउन्डेसनद्वारा चाहिँ सिमली टिकाटाला सिमली दान पत्रको समुद्घाटन तथा आजको हाम्रो पत्रकार सम्मेलन रहेको यस पावन कार्यक्रममा पाल्नुहुने प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री माननीय श्री सुदर्शन बरालज्यू, त्यसै गरी बुटवल उपमहानगरपालिकाका उपमेयर श्री गोमादेवी आचार्यज्यू, त्यसै गरी वडा नम्बर 1 का अध्यक्ष श्री महेन्द्र लिगलज्यू, त्यसै गरी हाम्रो यस सिमली फाउन्डेसनका सम्पूर्ण परिवारजनहरू, त्यसै गरी पत्रकारज्यूहरू, हाम्रो डाक्टर साहबहरू, सुरक्षाकर्मी, यहाँहरू सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट, त्यसै गरी सिमली फाउन्डेसनको तर्फबाट यहाँहरू सबैलाई सन्ध्याकालीन अभिवादन तथा नमन टक्राउँदै आजको यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउने म अनुमति चाहन्छु। अब खासमा हाम्रो यो सिमलीको कार्यक्रममा हामी चाहिँ कसैलाई, हामी सबै एक समान हौँ भन्ने उद्देश्यका साथ चाहिँ हामीले कसैलाई प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिहरू खासमा बनाउँदैनै। हाम्रो यो विगतदेखि नै हाम्रो त्यस्तै खालको चलन चल्दै आएको छ। त्यसैले हामीले यसमा कसैलाई प्रमुख अतिथि र विशिष्ट अतिथि बनाएका छैनौँ। हामी सबै एक समान छौँ। त्यसैले यहाँहरू सबैलाई म यथास्थानमा चाहिँ आसन गर्नको लागि हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो यो कार्यक्रम भन्नुपर्दा चाहिँ खासमा पत्रकार सम्मेलन पनि हो यो कार्यक्रममा, र अर्को हाम्रो यसमा चाहिँ अनौपचारिक कार्यक्रम र पत्रकार सम्मेलन दुइटैलाई हामीले फ्युजन गरेर आजको यस कार्यक्रमलाई अगाडि बढाउने हामीले जमर्को गरेका छौँ। खासमा चाहिँ हाम्रो 29 गते बहिनी सीताक्षी अर्याल र त्यसै गरी ज्वाइँ सन्जोग भट्टको शुभ विवाह सम्पन्न भएको थियो। सर्वप्रथम त म उहाँहरू दुवैलाई हाम्रो व्यक्तिगत तर्फबाट, त्यसै गरी हाम्रो सिमली परिवारको तर्फबाट उहाँहरूलाई शुभकामना भन्न चाहन्छु, सुखद दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु। त्यसै गरी अब विवाह शुभ सम्पन्न भइसकेपछि अब ज्वाइँ सन्जोग भट्ट त्यसै गरी बहिनी दुवैजनाले हामीले टीका लगाएर सङ्कलन गरेको पैसा चाहिँ उहाँहरू दुवैले चाहिँ आफ्नो पर्सनल चाहिँ पेवा अथवा त्यस्तो किसिमको पैसा चाहिँ बहिनी ज्वाइँ दुवैले उहाँहरूले नलगेर एउटा यो पैसालाई चाहिँ समाजमा एउटा चाहिँ महत्त्वपूर्ण काम, कुनै एउटा समाज सुधारको काममा लगाउनु त भनेर हामीले प्रस्ताव गर्दा उहाँहरू दुवैले ओके गरेको हुँदाखेरि चाहिँ उहाँहरू दुवैको टिकाटाला लगाएको रकम रु 4 लाख रुपियाँ सङ्कलन भएको थियो। त्यसमा हामीले थप 1 लाख रुपियाँ सङ्कलन गरेर चाहिँ हामीले रु 5 लाख रुपियाँ चाहिँ आज यो टिकाटाला सिमली दानपत्रमा खसालेर आजको यो टिकाटाला दानपत्रको समुद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। त्यस अवसरमा म बहिनी त्यसै गरी ज्वाइँ दुवैलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। आज यस कार्यक्रममा चाहिँ उपस्थित वर श्री सन्जोग भट्टज्यू त्यसै गरी बहिनी सीताक्षी अर्याललाई चाहिँ सम्मान गर्ने कार्यक्रम छ। उहाँहरूलाई चाहिँ सम्मान गरिदिनु हुनको लागि चाहिँ म माननीय मन्त्री श्री सुदर्शन बरालज्यूलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी ज्वाइँ र बहिनीलाई खादा लगाएर साथै अबिर लगाएर चाहिँ उपमेयर त्यसै गरी गोमादेवी आचार्य, त्यसै गरी वार्ड अध्यक्ष श्री महेन्द्र लिगलज्यू, यहाँ सबैले सम्मान गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैले जोरदार थपडी लगाएर चाहिँ उहाँहरूलाई सम्मान गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुखद सफल दाम्पत्य जीवनको शुभकामना सहित यो उसको लागि चाहिँ फन्डिङको लागि धेरै धेरै बधाई है।
त्यसै गरी अब हाम्रो नजिकमा रहेको यस सुन्दर दानपत्रलाई आफ्नो सुन्दर कालीगढी प्रदर्शन गर्दै यतिसम्म सुन्दर बनाउनु भएकोमा म कारीगर महेश कुमार सिंहलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। साथै गरी उहाँलाई सम्मान गरिदिनु हुनको लागि चाहिँ माननीय मन्त्री श्री सुदर्शन बराल, त्यसै गरी उपमेयर गोमादेवी आचार्यलाई हामी चाहिँ विशेष सम्मान गर्न चाहन्छौँ। पुरस्कार स्वरूप उहाँलाई चाहिँ। अब यसै गरी आजको हाम्रो हामी समक्ष यहाँ रहेको दानपत्रलाई चाहिँ समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसमा चाहिँ खासमा हामीले नगद रु 1000 रुपियाँ र चेक हजुरको चाहिँ 4,79,000को चेक चाहिँ रहेको छ। उक्त चेक र नगद रु 1000 रुपियाँ चाहिँ उक्त दान सिमली दान पेटिकामा खसालेर आजको यस दान पेटिकाको समुद्घाटन गरिदिनु हुन चाहिँ माननीय मन्त्री श्री सुदर्शन बरालज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपमेयर श्री गोमादेवी आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
केही फरक पर्दैन। यसको समुद्घाटन हो नि, बजेटको उहाँहरूले दिनुभयो होइन, त्यही छ।
माननीय मन्त्रीज्यूले चाहिँ समुद्घाटन चाहिँ रकम पैसा
अलि धेरै पैसा ल, तयार होस् है, यहाँ पैसा
महेश बाबुको पछाडि खोल्नु त चाबी
पैसा समातेको समाते गरेर रहर लाग्छ कि। कति लाखको हो?
5 लाख।
होइन, तल कतिको हो भनेको? पुरा भरिने भयो नि त पैसाले, अनि राम्रो देखिन्छ बल्ल।
उसले गौटो
यो उद्घाटन त पहिल्यै होला, पहिलो
यसै गरी अब आजको यस कार्यक्रममाथि चाहिँ विषय प्रवेश गरिदिनु हुनको लागि म यस सिमली फाउन्डेसनका अध्यक्ष पूज्य पिता श्री महेन्द्र अर्याललाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रममा उपस्थित आदरणीय 5 नम्बर प्रदेशका सामाजिक विकास मन्त्रीज्यू, बुटोल उपमहानगरपालिकाका उपमेयर गोमादेवी आचार्यज्यू, बुटोल वडा नम्बर 1 का अध्यक्ष महेन्द्र लिगलज्यू र हाम्रो यो सिमली फाउन्डेसन नेपालका आदरणीय सल्लाहकारज्यूहरू, आदरणीय पत्रकारज्यू र हाम्रो डाक्टर साहबहरू र सुरक्षाकर्मी मित्रहरू, हाम्रो यो कार्यक्रमको बारेमा मैले थोरै अलिकति यहाँहरूलाई छोटकरीमा यसको जीवनी अलिकति कोट्याउने अनुमति चाहन्छु। यो जति बेला म दिदी आमा एकैछिन, जति बेला म 11 वर्षको थिएँ त्यति बेला मेरो बुवा टाटाको रिटायरमेन्ट हुनुहुन्थ्यो। म सानो बचपनमा जाने एउटा दसैँको मेला गर्न जाने भनेर मेरो बुवाले त्यो वर्ष मलाई 5 रुपियाँ पैसा दिनुभएको थियो कि बाबु जाऊ तिमी दसैँ मेला मानेर आऊ भनेर। र म साथीहरूसँग चाहिँ दसैँको रमझम दसैँ मेला मान्न भनेर टाटा नगरको कुरा थियो, म चाहिँ त्यहाँ गएँ। साथीहरूसँग जाँदाखेरि बजारमा एउटा यस्तो खोरखोरे खेलाउने मान्छेले मलाई त्यतै नजर गइहाल्यो, अरे भाइ एक लगाओ दो पाओ, एक लगाओ दो पाओ भनेको छ, खोरखोरे खेलाएको छ, ए भाइ एक लगाओ दो पाओ। एउटाले त्रिबल गुर्जा पार्यो, 1 रुपियाँ लगाएकाले 3 रुपियाँ पार्यो। ओहो यो त गजबको खेल रहेछ, यो खेल्नै पर्यो भनेर म त्यो खोरखोरे खेल खेल्ने क्रममा मेरो 5 रुपियाँ पैसा थियो, म 1 रुपियाँ लगाएँ। 1 रुपियाँबाट दुईवटा गुर्जासित बल्झाइदियो, मलाई 3 रुपियाँ गराइदियो। त्यही 3 रुपियाँ लगाइदिएँ, 6 रुपियाँ भइहाल्यो। अनि एकचोटि यही 6 लाउँछु भनेर लगाएको 6 च्याप्पा खाइदियो। अब 6 लगाएकाले चाहिँ थोरै लाउने कुरो भएन, बचेको जति थियो त्यो पनि लगाइदिएको, च्याप्पा दुई हातमा खाइदियो। म हेऱ्यो हेरे भएँ। अनि यो एक लगाओ दो पाओ यो खेल त बडा गजबको हो, तर के छ यो दुनियाँमा? मैले आफूले, म अहिले 54 वर्षको भएँ, 54 वर्षको उमेरसम्म मैले आफूले एनालाइसिस गर्दा मैले हरेक क्षेत्रलाई अजमाएर हेर्दा त्यो भनेको चाहिँ नि सम्भवतः शिक्षा हुनसक्छ। यो जति बाँड्यो त्यति फैलेर जाने, जति दियो त्यति बढ्ने, र जसले 1 रुपियाँ लगाएर अथवा 1000 लगाएर कसैले छोरो डाक्टर बनाउँछ भने अर्काले बुहारी पढाएर डाक्टर बनिदिया हुन्छ, कसैले छोरी पढाएर चाहिँ नि डाक्टर बनाएको छ भने कसैले छोरो पढाइदिएर चाहिँ ज्वाइँ पढाइदिएर इन्जिनियर बनाएको हुन्छ। यो वास्तवमा चाहिँ शिक्षा क्षेत्र नै हुनसक्छ भन्ने हिसाबले मैले व्यापक रूपमा चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ लगानी गर्दै आएँ। र अहिले पनि हाम्रो यो सिमलीले 13 जना विद्यार्थीहरू हामी पढाइराखेका छौँ। मेरो घरमा भन्दाखेरि मैले मेरो कान्छी छोरी भन्छु, तर काम गर्ने छोरी हुन्, तर उनलाई मैले चाहिँ ब्याचलर गराइराखेको छु, पाल्पाबाट पत्रकारिता गर्दैछन्। र यो क्षेत्रमा जसले जति दान गर्न सक्यो त्यसको सन्ततिहरूले त्यति प्रगति गर्दै जान्छ भन्ने एउटा मैले ज्वलन्त उदाहरण, जस्तो मेरो ठुलो छोरी उनी एमपिएच हुन्, अब पिएचडी गर्ने तयारीमा छन्। अब पढाएको नाताले चाहिँ ज्वाइँ साहब इन्जिनियर पाइयो, छोरो डक्टर छन् भने छोराले पनि पक्कै त्यस्तो एक्सिडेन्ट हुन्छ, कतायकमा चाहिँ नि डक्टर श्रीमान अथवा त्यस्तो नपढेको श्रीमती कतायक पर्न सक्थ्यो, तर त्यो असम्भव छ। भोलि डक्टरले डक्टरै पाउँछ, इन्जिनियरले इन्जिनियरै पाउँछ। भनेपछि एक लगाओ दो पाओ भन्ने खेल खेल्दै जाँदा मैले हजुर भइसक्यो, ऊ छोरीलाई पढाएको, अब चाहिँ नि इन्जिनियर साहब चाहिँ ज्वाइँ पाइयो।
यताउता घट्नु यताउता घट्नु।
हामी अब यो हामी हाम्रो खास गरेर चाहिँ नि छोरी सीताक्षी अर्याल र सन्जोग भट्टराईजीको चाहिँ नि यो भट्टजीको सुखद सुखद दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छु। र यसो गर्दै आउँदा मैले एउटा चाहिँ नि यो टिकाटाला सिमली पर्व कोष भनेर मैले धेरै कार्यक्रममा भन्ने गरेका छु। यो सिमलीका अर्थ धेरै छन्, तर यसको हाम्रो परिवारको कथा व्यथा र जीवनी यससँग जुटिया छ। यो सिमलीसँग हामीले छोरा र छोरी बिचको विभेद चिरफार गर्नको लागि हामीले 62 सालको विजयादशमीबाट सुरु गरेको। मलाई टिको लगाएर 50 रुपियाँ दिने मेरो आमा यहीँ हुनुहुन्छ। हाम्रो परिवारको त्यस वर्षको चाहिँ नि टिकाटालाको रकम 3712 रुपियाँ भएको थियो। त्यो 3712 रुपियाँबाट 2071 सालमा आउँदाखेरि 7,96,000 रुपियाँ चाहिँ टिकाटालाबाट मात्रै हामीले आर्जन गरियो। र एउटा यो दोस्रो स्टेप हो यहाँहरूलाई मैले भनौँ, हाम्रो पहिला खुत्रुकेबाट हामी भुर्कीबाट सुरु गरेको रकम अहिले यसमा अहिले पनि होला, अस्ति 10,000 जति 55,555 निकालेर साधना महिला माध्यमिक विद्यालयमा दान गरियो। अहिले पनि यति पैसो करिब करिब हाम्रो यसमा छँदैछ। यो दोस्रो स्टेपमा हाम्रो यो भुर्की यो एउटा इतिहास हो। र तेस्रो नम्बरमा अहिले हाम्रो यो सिमली दानपत्र भनेर आज हामी 5 लाख रुपियाँ यसमा दान गर्न सफल भएका छौँ। हामी 1 रुपियाँ 10 रुपियाँ 50 रुपियाँबाट सुरु गरेको अहिले करिब हाम्रो 50 लाखसम्मको त हाम्रो परिवारबाटै हामी दान गर्दैछौँ। र सिमली भन्ने एउटा परिवारबाट जन्मियो जन्मिनलाई खास गरेर चाहिँ हामी यो 6 जनाको टिकाटालाबाट आर्जन गरेको पैसा डाक्टर शिशिर, सीताक्षी, समीक्षा, सिजन, सीबाट मबाट महेन्द्र अर्याल, लीबाट मेरो मिसेज लीला अर्याल। र मैले एउटा सामुदायिक हस्पिटल स्थापना गर्न चाहन्थेँ, तर मेरो मिसेज अत्यन्तै जटिल रोगबाट ग्रसित दिल्लीको राजीव गान्धी क्यान्सर हस्पिटलमा करिब मेरो 1.5 करोड जति खर्च भयो। तापनि चाहिँ नि मैले एउटा सामुदायिक हस्पिटल सञ्चालन गरौँ, त्यसमा क्यान्सर सम्बन्धी एउटा काउन्सेलिङ मात्रै भए पनि चाहिँ नि सुरुवात त्यहाँबाट गरौँ, ताकि यहाँको चाहिँ एउटा रिक्सा चलाउने तिनीहरूको गिट्टी कुट्नेसम्म मान्छेलाई पनि सिमलीको नामबाट एउटासम्म ट्याब्लेट पेटमा पर्यो, उसको मुखमा पर्यो भने पनि हाम्रो लागि त्यहाँभन्दा ठुलो सौभाग्य केही पनि हुँदैन भन्ने उद्देश्यका साथ हामीले यो टिकाटालाबाटै आर्जन गरेको पैसा यसैबाट सिमली डेन्टल खोलियो, यसैबाट इन्टरनेसनल सिमली फाउन्डेसन भनेर दर्ता गरेका छौँ, जुन गैर नाफामुखी छ। र यहाँहरूले नै बुटवल उपमहानगरपालिकाले हामीहरूसँग साझेदारीमा पनि हामी दाँत मुख गिजा र हाम्रो लायन्स आँखा अस्पताललाई हामीले आह्वान गरेर आँखाको समेत निःशुल्क उपचार पनि गरियो। अहिले 5 नम्बर प्रदेशभरि हाम्रो माननीय मन्त्रीज्यूसँग पनि हामीले अनुरोध गरेका थियौँ, मन्त्रीजीले अस्ति बोलाउनु भएको थियो। मेरो छोरीको विवाह परेको थियो त्यसै दिन 29 गते। यस अर्थमा हामी मन्त्रीजीसँग चाहिँ भेटघाट गर्न पाएका छैनौँ, भेटघाट गर्नेछौँ। र आज हामी यो 5 लाख रुपियाँ जुन अहिले खसालिएका छौँ, मलाई आशा छ कि चाहिँ नि यहाँहरू सबैको सहयोगी हातहरू अगाडि बढ्नेछन् र यो 6 जनामा मात्रै नभएर यो हजारौँ हजार यो सिमलीको चाहिँ नि सदस्य बनेर यो सिमलीको छत्रछाया तपाईँ हामी एउटा नाम त्यसरी हामीले जन्माएको नाताले मात्रै नाम त्यो राखौँ कि भन्ने कुरा हो। संयोगवश फेरि ज्वाइँ साहब पनि चाहिँ सन्जोग भट्ट भनेर उहाँ पनि सबाटै नाम आउने ज्वाइँ साहब पर्नुभएछ। उहाँलाई धेरै धेरै चाहिँ बधाई छ। यो हाम्रो परिवारमा हामी अहिले पनि यसै चाहिँ यो 6 जनाको अब कल्पना पनि छैन। हामी त कमसेकम चाहिँ अब 2-4 हजारमा चाहिँ विकास भएर आइरहेछौँ। हाम्रा सेयर होल्डर 50-60 जना सेयर होल्डर भन्नाले आजीवन सदस्य त्यस्तो बनिसक्नु भएको छ। र यो हस्पिटलमा खास गरेर हाम्रो माननीय मन्त्रीजी हाम्रो उपमेयरजी, हाम्रो वडा अध्यक्षजी चाहिँ हाम्रो महेन्द्र लिगलजी अत्यन्तै म बुटोल आइसकेपछि यो वडा अध्यक्षहरूको टिममध्ये जति सहयोग गर्ने हाम्रो महेन्द्र लिगलजी हरेक कार्यक्रममा उपस्थित भइदिनुहुन्छ, शोभा बढाइदिनुहुन्छ। र अब यो सामुदायिक हस्पिटल सञ्चालनको लागि हामीले कदम उठायौँ। आज यहाँहरूको त्यो पवित्र हातबाट चाहिँ नि यो दान पत्रमा 5 लाख रुपियाँ पैसो हाम्रो आज चाहिँ परेको छ र 45 लाख रुपियाँ हामी हाम्रो अंश बिक्री गरेर हामी दिने प्रतिबद्धता व्यक्त गरेका छौँ, ग्राहक लगाएका छौँ जहाँसम्म बिक्छ। र अब 50 लाख पैसो हाम्रो यो टिकाटाला सिमली पर्व कोषले एउटा सामुदायिक हस्पिटल सञ्चालनको लागि अब हामी तयारी अवस्थामा छौँ। यसमा यहाँहरूको सबैको सहयोग सद्भावको हामी आशा राख्दै र यहाँहरू जुन यो हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीलाई एउटा ऊर्जा दिनुभयो। पचासौँ लाखको मन्दिर बनाइन्छ तर 1000को गजुरको त्यति महत्त्व हुन्छ, जहाँ गजुर लाग्दैन तहाँसम्म मन्दिर सम्पन्न भएको मानिँदैन। र हजुरहरू भनेको एकदम गजुर हो, हजुरहरू संस्था हो। र यसर्थ मैले यहाँहरूसँग निवेदन गर्छु कि हाम्रो यो एउटा सामुदायिक हस्पिटल र त्यसमा पनि खास गरेर चाहिँ नि यो क्यान्सर पीडितहरूलाई एउटा काउन्सेलिङ मात्रै भए पनि चाहिँ नि गर्ने एउटा सामान्य एउटा रुममा एउटा टेबल र एउटा चेयर राखेर एउटा कर्मचारी राखेर सुरु त्यहीँबाट गरौँ, एक कदमले 1000 माइलको यात्रा पुरा गर्न सकिन्छ भन् जस्तै एउटा कदमको रूपमा त्यसलाई लिएर हामी अगाडि बढ्दैछौँ। यसमा यहाँहरू सबैको सहयोग समर्थन रहनेछ भन्ने अपेक्षा राख्दै र हाम्रो छोरी सीताक्षी अर्याल र सन्जोग भट्टज्यूको सुखद दाम्पत्य जीवन बितोस् र यो सिमलीले उठाएको कदमलाई यहाँहरूबाट अन्तिमसम्म यसलाई सहयोग र समर्थन मिल्नेछ भन्ने अपेक्षा राख्दै आजलाई यो कार्यक्रममा यहाँहरू सबैलाई पुनः म स्वागत अभिवादन टक्राउँदै एकछिनलाई ओझेल पर्ने अनुमति चाहन्छु। जय होस्।
त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि चाहिँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री महेन्द्र लिगलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले कार्यक्रम सञ्चालकज्यूले जुन कुरा बताउनु भयो, यो चाहिँ गौतम बुद्ध मुटु हस्पिटलको, त्यसको एउटा कल्पनाकार वा त्यो कार्यक्रममा हिँड्ने मान्छे म पनि हुँ। त्यतिखेर 11 को कार्य समिति सदस्य। मैले त्यसलाई यहाँ सेयरिङ गर्न अलिकता चाहन्छु। यो तपाईँहरू पनि यो सिमलीको एउटा खालको कार्यक्रम छ। हामीले त्यतिखेर के गर्यौँ भने कसरी पैसा जम्मा गर्ने 1 करोड भनेर चाहिँ हामी त्यो कल्पनामा चाहिँ अलिक व्यापक छलफल गऱ्यौँ र हामीले एउटा चाहिँ कार्यक्रम लिएर आउँ जुन सांस्कृतिक कार्यक्रम होस् र हामी 1 करोडको लागि टिकट बेचौँ भनेर हामी 25,000को एउटा टिकट बेचेका थियौँ। त्यो 25,000 रुपियाँको टिकट लिने किनिदिने मान्छे त्यसको सदस्य हुनेछ भने हामीले त्यो कल्पना गरेका थियौँ। म यो कार्यक्रममा उहाँलाई यो गर्दा राम्रो हुन्छ भने सुझाव मात्र मेरो तर्फबाट दिन चाहन्छु। तपाईँहरू पनि सिमली एउटा चाहिने सांस्कृतिक कार्यक्रम हस्पिटल निर्माणका लागि भनेर भन्नुभयो भने त्यो टिकट चाहिँ दिनुहोस् र त्यसमा चाहिँ एउटा सांस्कृतिक कार्यक्रम अब अलि दुर्मेश्वर सुन्तली वा अन्य मदन कृष्ण हरिवंश लगायत, किनभने मदन कृष्ण दाईलाई मैले क्यान्सर हस्पिटल राजीव गान्धीमा मैले भेटेको छु। म आफू पनि क्यान्सर, मेरो दिदी क्यान्सर भएको बेला म 1.5-2 वर्ष करिब करिब त्यहाँ जाने गरेँ। त्यहाँ मदन दाईको श्रीमती क्यान्सरबाट पीडित भएर चाहिँ त्यहाँ जानुभएको अवस्था म उहाँलाई भेटेर कुरा गर्छु। यस्तो भयो भने ती कलाकारहरू तपाईँसँग पनि सायद सहयोगको लागि आउनुहुनेछ। यसो गर्दा मैले त्यो काममा के सहयोग गर्नुपर्नेछ वा म वडा अध्यक्ष भएर उपमहानगरको उपप्रमुखज्यू हुनुहुन्छ, हामी यो टिमले के गर्नुपर्छ, तपाईँको त्यो कार्यक्रमलाई हामी मन वचन कर्मले सहयोग गर्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। त्यसो गर्दा अहिले गौतम बुद्धले जे खालको कन्सेप्ट डेभलप गरेको छ, नाममा नाफामुखी, बजारमा आम्दानीमुखी, यो चाहिँ अलि कम होस्। किनभने त्यो संस्थामा म पनि आबद्ध छु। त्यहाँ चाहिँ यहाँ बढी अलिक खर्च हुन्छ, काठमाडौँमा कम खर्च हुन्छ भन्ने चाहिँ बजारमा व्यापक गुनासो। किन मुटु सम्बन्धी अहिले प्रतिस्पर्धामा अर्को सिद्ध बाबा आइसकेको छ। अनि यसले गर्दाखेरि यो अलिकता यो क्षेत्रमा एकलौटी भएको कारणले यसो भयो भन्ने खालको कुरा छ। त्यस्तो नभइकन यहाँहरूको जुन उद्देश्य, जुन पवित्र भावनाका साथ तपाईँहरूले यो चिजलाई चाहिँ अगाडि ल्याउन चाहनु भएको छ, जुन लक्षित वर्गमा निमुखाहरूमा सेवा जाओस् भन्ने भावना छ। त्यो भावनाको साथ गर्नको लागि अझ व्यापक अलि प्रबुद्ध वर्ग वा बौद्धिक वर्गमा छलफलका साथ तपाईँहरू गर्नुहोस्। यो कार्यक्रमलाई पूर्ण सफलताको शुभकामना दिँदै म पुनः वैवाहिक दाम्पत्यहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
हाम्रो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि चाहिँ बुटवल उपमहानगरपालिका उपमेयर श्री गोमादेवी आचार्यलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। आज सिमली फाउन्डेसनले जुन किसिमको महत्त्वपूर्ण काम एउटा सरकारले गर्ने काम आज सिमली फाउन्डेसनले अगाडि सारेको छ। अघि महेन्द्रजीले भने जस्तै म आफू एउटा श्रम आन्दोलनबाटै आएको हुँदाखेरि हामी विभिन्न कार्यक्रमहरूमा, विभिन्न आन्दोलनहरूमा पनि सामाजिक सुरक्षा ग्यारेन्टी गर्नुपर्छ सरकारले भनेर आवाज उठाउँदै गर्दा कुनै पनि बेला हाम्रा साथीहरू, सङ्गठनमा भएका साथीहरू, अन्य साथीहरू, श्रमिक साथीहरू बिरामी पर्न सक्नुहुन्छ, त्यो बेलामा कसरी उपचार गर्ने भन्ने हिसाबले हामीले यसै गरेर त्यति बेला 2 करोड हामीले धेरै ठुलो रकम जस्तो मानेका थियौँ। पहिला 2 करोड बचत गरौँ, 2 करोड पैसा जम्मा गरिसकेपछि त्यसबाट आउने ब्याजले जो साँच्चै हस्पिटलमा भर्ना हुनबाट उसलाई समस्या हुन्छ, त्यति मात्रै होइन, पढ्दै जाँदाखेरि कुनै श्रमिकको छोराछोरी पैसाको अभावको कारणले गर्दा डक्टर पाइलट बन्न सकेन भने त्यो ठाउँमा सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी सुरु गऱ्यौँ। गर्दै जाँदाखेरि 2-2.5 करोड उठ्नका निम्ति त्यति मेहनत गर्नु पर्दो रहेछ। विभिन्न कमिटीहरूले त्यहाँ त्यो रकम जम्मा गर्ने जुन किसिमको वातावरण सिर्जना भयो र अहिले धेरै हामी सहयोग गर्ने अवस्था पनि सिर्जना भएको छ। त्यो भएको कारणले गर्दा जहाँ इच्छा त्यहाँ उपाय भन्ने जुन हिजो हाम्रा बाआमाहरूले भन्ने गर्नुभएको छ, स्वाभाविक रूपमा एउटा विचार अगाडि सार्ने कुरो ठुलो कुरो रहेछ, त्यो महत्त्वपूर्ण रहन्छ। जसले त्यो विचारको आयोजना गर्यो त्यो किसिमको, तर त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा फेरि पनि सबैका सहयोगी हात पक्कै पनि तयार हुन्छन् र बुटवल उपमहानगरपालिकाले सिमली फाउन्डेसनसँग कसरी सहकार्य गरेर अगाडि जान सकिन्छ भन्ने हिसाबमा तपाईँहरूका योजनाहरू बुटवल उपमहानगरपालिकाका योजनासँग टाइअप गरेर जान सकिन्छ भन्ने म आफूलाई त्यो महसुस भएको छ र त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले जुन महत्त्वपूर्ण वास्तवमा मान्छेले धर्मको कुरा गर्छ, धर्म भनेकै यही धर्म हो। त्यो हिसाबमा मैले फेरि पनि सिमली फाउन्डेसनलाई मैले धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र नवजोडी सीताक्षी र सन्जोगलाई फेरि पनि मैले हार्दिक बधाई दिँदै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद।
चाहिँ प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री माननीय श्री सुदर्शन बरालज्यूलाई चाहिँ शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा फरक संस्कार र शैली स्थापित भएको छ। नवविवाहित दम्पतिहरूको विवाहपछि विवाहमा प्राप्त दान दक्षिणालाई समाजसेवामा लगाउने जुन कामको सुरुवात भएको छ, एउटा फरक संस्कार स्थापना गर्न कोसिस भएको छ। म यस अवसरमा नववर वधुलाई सर्वप्रथम सफल र सुखद दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूले समाज विकासका लागि सामाजिक क्षेत्रमा जुन आफ्नो तर्फबाट योगदान गर्ने प्रयत्न गर्नुभएको छ, जुन एउटा असल कामको सुरुवात गर्नुभएको छ, त्यसका लागि बधाई र निरन्तर सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै विषयहरू यहाँ राखिसक्नु भएको छ र सिमली फाउन्डेसनले आफ्नो तर्फबाट सामाजिक क्षेत्रमा आफ्नो योगदानहरू गर्दै आएको छ, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा, जो यसका अध्यक्ष महेन्द्र अर्यालजीले धेरै कुरा अगाडि राखिसक्नु भएको छ। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, मान्छेले जुन सामाजिक क्षेत्रमा योगदान गर्छ, लगानी गर्छ, त्यो रकम चाहिँ ठुलो या सानो भन्ने कुराको त्यति महत्त्व हुँदैन। मुख्य कुरा चाहिँ त्यसको इन्टेन्सन चाहिँ के रह्यो, त्यसको एटिच्युड चाहिँ के रह्यो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यस कारणले पैसा 45 लाख लगानी गर्नुभयो, अरू कसैले 45 करोड पनि लगानी गर्न सक्छ। त्यस कारण कुरा एमाउन्टको भन्दा पनि कुरा चाहिँ त्यसले समाजप्रति आफ्नो योगदान, आफ्नो कर्तव्यलाई कसरी बुझ्यो भन्ने कुरा हो। यो 45 करोड लगानी गर्न सक्ने मान्छेहरूले 45 रुपियाँ लगानी नगरेर बसेका पनि छन्, त्यस्तो पनि हुन्छन् समाजमा। उसले चाह्यो भने 45 करोड योगदान गर्न सक्छ, तर योगदान गर्ने कुरा आएपछि 45 रुपियाँ पनि योगदान गर्न नपरोस् भनेर मिटिङ छोडेर हिँड्ने, मिटिङमै नआउने, त्यही बेलामा बिरामी हुने, यस्ता पनि घटनाहरू घट्ने गर्छन्। त्यस कारणले मान्छेको प्रवृत्ति चाहिँ त्यो, हामी मान्छेलाई जनावरबाट अलग गर्ने विभिन्न फ्याक्टरमध्ये एउटा फ्याक्टर यो हो। उसले चाहिँ आफ्नो कम्युनिटीप्रति, आफ्नो चाहिँ समाजप्रति चाहिँ योगदान सम्झन्छ मान्छेले, त्यसमा लगानी गर्छ। यसले चाहिँ फरक गरेको छ मान्छेलाई। र जति मुलुकहरूले, जति समाजहरूले प्रगति गरेका छन्, जो अगाडि गएका छन्, त्यहाँ चाहिँ यस्ता समाजसेवी जति भेटिन्छन् त्यहाँ चाहिँ त्यति धेरै प्रगति हुने गर्छ। त्यस कारण राज्यको लगानी भनेको राज्यको चाहिँ पहल कदमी हो, इनिसिएटिभ हो, त्यसको लिडरसिप हो, प्लानिङ सबै हिसाबले। र समाजको सबै पक्षले योगदान गर्नुपर्दछ र बल्ल त्यो समाज अगाडि बढ्छ। र म सुदूरपश्चिममा कर्णालीमा यो 64मा संविधान सभा हुँदाखेरि त्यतापट्टि पनि गएँ। त्यता जाँदाखेरि पनि मान्छेले यस्तै भनेको सुनेँ मैले, त्यहाँ पनि धेरै कुरा मैले यसरी राखेँ। कुलो तल खेत छ अनि एकदम गहुँ राम्रो फलिरहेको छ, उतापट्टि खोला छ, त्यहाँ चाहिँ कुलो छैन, कुलो छ तर भत्केको छ र पानी गएको छैन। अनि यो पानी किन गएको छैन यो कुलोमा भन्यो भने त्यहाँ मान्छेहरू, अनि उनीहरूले के भन्यो भने यहाँ बजेट छैन राज्यको, सरकारको बजेटै छैन, कसरी गर्ने? म त अरू कुरा छोडेर तिनीहरूलाई राखेर एकछिन यही कुरा गर्न लागेँ। तपाईँ हरेक ठाउँमा राज्यको बजेट खोज्नुहुन्जेल तपाईँहरू पछाडिको पछाडि नै हुनुहुन्छ। गुल्मी जिल्लामा पाल्पादेखि गुल्मीसम्म जुन 75 किलोमिटर बाटो गएको छ मोटर बाटो, त्यो चाहिँ हामी सबै आफैले खनेर, जनताले बिना पैसा खनेर 75 किलोमिटर बाटो चलेको हो। मेरो बुवा आमाहरू गएर खन्नुभएको हो। मेरै गाउँमा जाने मोटर बाटो खन्नका लागि चाहिँ म आफै एक हप्ता चाहिँ फरवारीमा बसेको छु टेन्ट मुनि भने त्यहाँ मान्छेहरू अचम्म परे। त्यस्तो कन्ट्रिब्युसन गर्ने भन्ने नै रहेछ। अनि दसैँको बेलामा आफ्नो गाउँको घरको बाटो खन्नु न खन्दैन, कसैले खन्दैन। त्यसै कारणले त्यहाँ त्यो पछाडि परेर चाहिँ हरेक कुरामा राज्य चाहिने, हरेक कुरामा चाहिँ नगद चाहिने भनेर आफ्नो तर्फबाट कन्ट्रिब्युसन चाहिँ केही पनि नगर्ने भने हुनाले त्यस्तो भएर छ। त्यसो भएको हुनाले जुन समाजले कन्ट्रिब्युसन गर्यो त्यो चाहिँ अगाडि बढ्यो भन्ने कुरा मात्रै राख्न खोजेको। र यो जुन राम्रो सुरुवात गर्नुभएको छ, मैले यो पनि राख्न खोजेको कि महेन्द्रजीले पैसा धेरै भएर गर्नुभएको होइन, पैसा चाहिँ कसैलाई पनि धेरै हुन्न। पहिला चाहिँ तिनी रकफेलर भन्ने धनी थिए, त्यहाँबाट चाहिँ बिल गेट्स भन्ने आए, विश्वको टप धनी। त्यसपछि अरू अहिले को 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 आइरहेको छन्, हरेक वर्ष चेन्ज भइरहेको छ। पैसा तिनीहरूलाई पुगेकै छैन, पैसा पुग्यो अब बन्द हाम्रा फ्याक्ट्री भनेर त तिनीहरू बसेकै छैन। त्यहाँदेखि पैसा भन्ने कुरा कसैलाई पनि पुग्दैन, यो अनलिमिटेड हो, पुँजीको चरित्रै त्यस्तो हो। मान्छेले चाहिँ त्यसलाई कसरी लिन्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले लिमिट रिसोर्स हुँदाखेरि पनि धेरै कन्ट्रिब्युसन गर्न पनि सकिन्छ, धेरै भएर अनि केही पनि नगरिकन बस्नु पनि सकिन्छ। जुवा तास खेलेर पनि पैसा उडाउने ठाउँ त हुन्छ, जति पनि हुन्छ, विभिन्न तरिकाले खर्च गर्न सकिन्छ। तर यो क्रिएटिभ आइडिया चाहिँ निकाल्नु भएको छ महेन्द्रजी, उहाँसहित उहाँको नेतृत्वमा सिमली फाउन्डेसनमा सिमलीबाट जे जे नाम आउँछ तिनी सबैको चाहिँ योगदान छ, रचनात्मक काम सुरुवात गर्नुभएको छ र यसमा अरू धेरै मान्छेहरू जोडिनु भएको छ। त्यसका लागि सबैलाई फेरि एकपटक बधाई, धन्यवाद दिँदै यो अवसरमा उपस्थित हुने मौका जुराइदिनु भएकोमा फाउन्डेसनप्रति हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यसै गरी यस कार्यक्रममा अब हामी अन्त्य अन्त्यतिर प्रवेश गर्न गइरहेका छौँ। धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि चाहिँ हाम्रो यस सिमली फाउन्डेसनका सल्लाहकार संयोजक तथा नेपाल सरकारका पूर्व उपसचिव श्री डबल बिसीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सिमली दुईटा खालको छ। सिमली डेन्टल केयर प्राली छ, त्यो नाफामूलक संस्था हो। अब यो प्रतिस्पर्धात्मक यो बजारमा सिमली डेन्टल केयर प्रालीले आफू खरो उत्रेर प्रतिस्पर्धा गरेर केही नाफा गर्छ, जसको लागि हाम्रा वरिष्ठ डेन्टल सर्जन लगायत जस्तै हाम्रो प्रकाश भँडेलज्यू हुनुहुन्छ, यहीँ उपस्थित हुनुहुन्छ, हेमन्त पाठकज्यू हुनुहुन्छ, अन्य चिकित्सकहरू पनि त्यहाँ संलग्न हुनुहुन्छ। त्यो एउटा समूह छ। सिमली डेन्टल केयर प्रालीले एउटा प्रतिबद्धता जाहेर गरेको छ भने डेन्टल हाइजिनिस्टलाई दाँत छुनै नदिने, डाक्टर बाहेक अरूले चाहिँ दाँत नछुने, किनभने त्यहाँ क्वालिटीको कुरो हुन्छ, रिस्कको कुरा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू पनि यसमा संलग्न हुनुहुन्छ। त्यसरी प्रतिस्पर्धामा सिमली डेन्टल केयर प्रणाली अगाडि छ भने यो एउटा परिवारको टिकाटालाको कार्यक्रमबाट यहाँसम्म आएको यो कार्यक्रमलाई पारिवारिक घेरादेखि अलिकति फेरि बाहिर निस्क्यो, त्यो घेरा तोड्यो सिमलीले र हामी संलग्न भयौँ। हामी कसरी संलग्न भयौँ भने सिमली इन्टरनेसनल सिमली फाउन्डेसन नेपालमा हामी संलग्न छौँ। नाफा रहित संस्था हो जसले सामाजिक दायित्व निर्वाह गर्ने सिलसिलामा विभिन्न सेवामूलक कार्यक्रमहरू गर्छ। त्यसै सिलसिलामा आज 5 लाखको दान दिने जुन घोषणा हाम्रा नववरवधुले गर्नुभयो, यो परिवारको भित्री आत्मालाई मनन गरेर उहाँहरूले जुन त्यो उद्देश्य राख्नुभयो, उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु सिमली फाउन्डेसनको तर्फबाट, किनभने उहाँहरूले यो पारिवारिक आत्मालाई हामीले पनि मलजल गर्नुपर्छ भन्ने सोचिरहनु भएको छ। र हामी हाम्रो बलराम भट्टराई हुनुहुन्छ, टोपनारायण पौडेल हुनुहुन्छ, एवं रीतिले बलराम न्यौपाने हुनुहुन्छ, अन्य धेरै साथीहरू पनि हामी यसमा समाहित छौँ। धेरै साथीहरू हुनुहुन्छ। किन हामी छौँ भन्दा हामी नाफा लिनको लागि आएको होइन, हामी सेवा दिनको लागि एउटा हामीलाई फ्लोर, एउटा चाहिँ त्यस्तो मञ्च चाहिएको। सिमली इन्टरनेसनल सिमली फाउन्डेसन नेपालले हामी सेवा दिन चाहेका छौँ, तपाईँहरू पनि समाहित हुनुहोस् भनेको हुनाले हामी यसमा समाहित छौँ। त्यस कारणले यस कार्यक्रममा, आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई दिएर यहाँसम्म उपस्थित हुने माननीय मन्त्रीज्यू, उपमेयरज्यू, वडाध्यक्षज्यू, विशेष गरी आफूलाई एकदम यस परिवारको अनन्य सदस्यको रूपमा प्रतिबद्धता जाहेर गर्दै डोनेसन गर्ने हाम्रा ज्वाइँ साहब सन्जोग भट्टज्यू, सीताक्षी छोरी लगायत अन्य सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु इन्टरनेसनल सिमली फाउन्डेसनको तर्फबाट। र विशेष धन्यवाद हाम्रा कारिगर, जसले आफ्नो कारिगरी देखाउनु भयो, हामीलाई सहयोग गर्नुभयो। श्रमको मर्यादा गर्नुपर्छ, श्रमिकलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा पनि यहाँ जगजाहेर छ। त्यस कारणले उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पत्रकार बन्धुहरू आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यस कार्यक्रमलाई सफलतापूर्वक यहाँसम्म पुर्याउनु हुने सम्पूर्णलाई सिमली फाउन्डेसन नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। अब समापन सहित छोटो मन्तव्यको लागि म ज्वाइँ सन्जोग भट्टलाई आग्रह गर्दै म सञ्चालक पनि यस कार्यक्रमबाट ओझेल पर्ने अनुमति चाहन्छु। धन्यवाद।
कार्यक्रममा पाल्नुहुने प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री माननीय सुदर्शन बरालज्यू, बुटवल उपमहानगरपालिकाको उपमेयर गोमा आचार्यज्यू, वडा अध्यक्ष, वडा नम्बर 1 को वडा अध्यक्ष श्री महेन्द्र लिगलज्यू, सिमली फाउन्डेसन, इन्टरनेसनल सिमली फाउन्डेसन नेपालका अध्यक्ष सहित अरू सदस्यज्यूहरू, हाम्रा डाक्टर साथीहरू, पत्रकार साथीहरू र अरू यहाँ उपस्थित सज्जनवृन्दहरूमा म सन्जोग भट्ट यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। सिमली परिवारले मलाई चाहिँ नि एउटा असल लाइफ पार्टनर सीता प्रदान गरेर यो परिवारको एउटा महत्त्वपूर्ण हिस्सा बन्नमा चाहिँ नि बनाउनु भएको छ। त्यसको लागि बुवा, मुवा र अरू दाई भाइहरू सबैलाई धेरै धेरै धन्यवाद। र म एकदम खुसी छु यसमा कि हाम्रो विवाहको कार्यक्रममा सङ्कलन भएका रकमलाई हामीले चाहिँ नि एउटा सामाजिक कार्यको लागि छुट्याएर सामाजिक कार्यमा चाहिँ नि त्यसलाई लगाउने निर्णय गरेर चाहिँ नि हामी यसरी एउटा सामाजिक सोसियल एक्टिभिटिज र सामाजिक समाजको हितका लागि केही कामहरू गर्न गइरहेका छौँ। मलाई यसमा एकदम गर्व पनि छ। खासमा यो चाहिँ नि प्लान थिएन। हिजो हामी यहाँ काठमाडौँबाट यहाँ आयौँ भेटघाटको क्रममा र यहाँ चाहिँ नि कुरा भयो, यसो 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 गर्दाखेरि कस्तो होला भन्ने कुराहरू निस्क्यो। अनि त्यसपछि हामीले सल्लाह गरेर जम्मा भएका सबै रकममा चाहिँ नि सिमली फाउन्डेसनबाट अलिकति थपथाप गरेर जम्मा रु 5 लाखलाई चाहिँ नि आज यो कार्यक्रम मार्फत यसरी घोषणा गर्ने निर्णय गरियो। यसमा मलाई धेरै नै खुसी लागेको छ। र चाहिँ नि अब हिजोसम्म सिमली फाउन्डेसनमा सीता भनेर एकजना मेम्बर थियो। आजदेखि चाहिँ नि अब सीता सन्जोग हामी दुईजना भए पनि एकैजनाको हिसाबले अथवा चाहिँ नि एउटै भएर यो सिमली फाउन्डेसनका हरेक क्रियाकलापहरूमा र भविष्यमा चाहिँ नि यसका हरेक फ्युचर स्टेप्सहरूमा चाहिँ साथ दिएर यसलाई चाहिँ नि सब यसका त्यो हाम्रो प्लान्सहरू सबै चाहिँ नि सफल बनाउनमा मेरो पनि प्रतिबद्धता म यही कार्यक्रम अनुसार जाहेर गर्दछु। यति भन्दै चाहिँ नि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।